साथीहरू,
त्यही हो, बुझ्नु न।
हेलो एन्ड नमस्ते साथीहरू, I hope हजुर सन्चै हुनुहुन्छ। म पनि सन्चै छु र धेरै समयपछि म एउटा नयाँ भिडियो लिएर आएको छु। ए, मलाई कति धेरै गाडी आयो फेरि। सो फेरि कन्टिन्यू गर्नु है त। हेलो एन्ड नमस्ते साथीहरू, I hope हजुर सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु र धेरै लामो समयपछि चाहिँ म यसरी भिडियो लिएर आउँदैछु हजुरहरूको सामु। आशा छ हजुरले यो भिडियो पनि मन पराइदिनुहुन्छ होला र रातिको समय चाहिँ म कहाँ जाँदैछु भनेर थाहा पाउनको लागि चाहिँ हजुरले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र सो म
बाई बाई गाडी।
सो म चाहिँ कहाँ जाँदैछु भनेर हजुरहरूले थाहा पाउनको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु भने थाहा पाइ नै हुन्छ। र मैले अब के के गर्छु भनेर चाहिँ हजुरहरूले यो भिडियोमा हेर्दै गएपछि है त। अनि के के गर्छु म हजुरहरूलाई पक्कै पनि देखाउनेछु साथीहरू। चाहिँ एकछिन भेट्नु है त।
सुनसान भइसकेको छ यो ठाउँ र अझै पनि मेरो गाडी चाहिँ आइपुगेको छैन। म चाहिँ गाडीको पर्खाइमा छु साथीहरू। फाइनली मेरो चाहिँ गाडी पनि आयो र मेरो चाहिँ फर्स्ट सिट थियो, तर दाइले चाहिँ पछाडितिर बस्नु हजुरलाई सजिलो हुन्छ भनेको भएर म चाहिँ मेरो सिट खोज्दैछु पछाडितिर कुन चाहिँ सिट हो भनेर। हजुरहरूलाई गफ लागेको जस्तो हुन्छ, तर होइन है साथीहरू, साँच्चीकै मेरो चाहिँ फर्स्ट सिटै थियो। सो साथीहरू, यो चाहिँ मेरो सिट हो। मेरो सिट चाहिँ अगाडिपट्टि थियो, अनि सारिदिनु भयो उहाँले। यस्तो छ। अनि म चाहिँ क्यापुचिनो खाँदै मेरो ट्राभलको इन्जोय लिँदैछु। अनि मैले चाहिँ स्ट्र पनि हालेको थिएँ अनि एकदम सजिलो भइरहेको छ साथीहरू। स्ट्रबाट बच्चाले जस्तै चुस्दै खानको लागि छुट्टै खालको रमाइलो भइरहेको छ। र हाम्रो चाहिँ गाडीमा चाहिँ टोइलेट पनि छ साथीहरू, हजुरहरूलाई थाहा छ हाम्रो गाडीमा टोइलेट पनि हुन्छ। अनि अर्को कुरा त मैले भन्नै छुट्याइरहेको रहेछु। अनि मलाई चाहिँ दाइले दुईवटा ओढ्नको लागि पनि दिनुभएको छ ताकि चिसो हुन्छ भनेर। अनि अब त्यो पनि इन्जोय गर्नुपर्ने हुन्छ ओढेर। अनि साथीहरू, हजुरहरूले के अरे बसको टोइलेट कस्तो हुन्छ भनेर थाहा छ कि थाहा छैन? मलाई त थाहा छैन, मेरो त फर्स्ट टाइम हो, त्यही भएर म हजुरहरूलाई टोइलेट देखाउन जाँदैछु। जाऊँ ल मैसँग हेरौँ टोइलेटमा के के हुँदो रहेछ। साथीहरू, म चाहिँ एक्लै छु नि त आज, अनि त्यही भएर म चुप्प लाएर बस्नै सकिनँ। त्यही भएर म चाहिँ अहिले छुकछुक गर्न लागेको भने त कहिले पनि छुट्दैन नि त। बाहिर चाहिँ अलिकति ज्ञानी भएर म चाहिँ टोइलेटभित्र छिरेँ, ताकि टोइलेट कस्तो हुँदो रहेछ गाडीको भनेर हेर्नको लागि। अनि यहाँ चाहिँ ऐना रहेछ साथीहरू, यहाँ चाहिँ हात धुने ठाउँ छ, यहाँ चाहिँ त्यही हो, बुझ्नु न है साथीहरू। अनि यहाँ कम्मोड छ। अनि यस्तो हुँदो रहेछ साथीहरू। सो मलाई चाहिँ यहाँ चाहिँ एकदम कसले बत्ती निभाइदिनु भयो थाहा छैन। Oh my God. हेर्नु, भर्खरै लाइट अन अफ भएको देख्नुभयो नि होइन, त्यो चाहिँ कसले बाहिरबाट चाहिँ बत्ती निभाइदिनु भयो। अनि मेरो पालिमा पनि को अन्त को कम, मैले पनि बत्ती फेरि बालेर फेरि मैले भिडियो कन्टिन्यू गरेँ। सो यहाँ चाहिँ यस्तै छ। अनि मेरो सिट चाहिँ एकदमै अगाडि थियो कि, अनि दाइलाई चाहिँ एकदमै माया लागेको छ। अनि भाइ तपाईँ पछाडितिर गएर बस्नु, तपाईँलाई सजिलो छ भनेर उहाँले मलाई दुईवटा ब्ल्याङ्केट अनि एउटा सिङ्गल सिटै मेरो लागि बुक गरिदिनु भयो। Thank you so much. अनि यहाँ चाहिँ के पनि रहेछ नि, सुत्ने ठाउँ पनि छ। म बाहिर चाहिँ बोल्दिनँ ताकि मलाई लाज लाग्छ, त्यही भएर म हजुरहरूलाई यत्तिकै देखाउँछु ल, हेर्नुहोस् ल। सो अब चाहिँ निस्केँ मलाई टोइलेटबाट। र कसले चाहिँ ऐना बत्ती निभाएको नि, त्यो मान्छेलाई भेट्यो भने चाहिँ म फेरि ठिक पार्छु नि। यहाँ त पानी जम्मा हुँदो रहेछ। My God, म निस्किन्छु।
यहाँ चाहिँ कम्बल छ साथीहरू। अनि अब चाहिँ म मेरो बेड बनाएको हजुरलाई देखाउँछु ल, how I will make my bed। तर कसले चाहिँ रहेछ भने त्यो बत्ती अन अफ गर्ने, I kill him or her। देखिएको छ। यो चाहिँ मेरो पिलो। यो चाहिँ मेरो ब्ल्याङ्केट। यसरी सुत्नुपर्छ, तर डस्ट भइहाल्छ। मैले हजुरलाई मेरो खानेकुराहरू नै देखाइनँ, म देखाउँछु ल अब। यसमा चाहिँ मैले खानेकुराहरू लिएर आएको थिएँ। अनि जुन चाहिँ मैले एउटा I think she is doing my on off। यो चाहिँ अहिलेको भाइरल बिस्कुट। अनि म खान्छु नि, म पनि भाइरल हुन्छु यो बिस्कुट खाएर। सो यहाँ पे है मेरा कोक, यहाँ पे है चक्लेट। यति धेरै छ, म राम्ररी नाम देखाउँदिनँ ताकि यिनीहरूले मलाई पेमेन्ट गरेको छैन मार्केटिङको लागि। सो यति हो। र यता चाहिँ छ मेरो क्यापेचिनो, अझै पनि सकेको छैन, म खान्छु ल फेरि। यो चाहिँ मेरो क्यापेचिनो, म चाहिँ स्ट्र हालेर ल्याएको थिएँ, खानको लागि सजिलो हुन्छ भनेर, अनि एकदमै सजिलो भइरहेको छ। अबको मेरो रातभरि यो खाने अनि जाने, भोलि बिहान पुग्ने। कहाँ पुग्ने होला? अहिलेसम्म त मैले सिक्रेट राख्नको लागि सफल भइरहेको छु। अब कति बजीसम्म सक्छु थाहा छैन। सो अब फेरि एकछिनपछि भेट्नुपर्छ ल साथीहरू। सो साथीहरू, अब चाहिँ मैले लेस खान लागेको, अनि यति खान सकिनँ, त्यही भएर अझ अरूसँग खान्छु ल, मलाई साथ दिनु ल। मेरो खाएँ ल। मैले चाहिँ पब्लिकमा यसरी भिडियो बनाएको छैन नि त एक्लै, अनि त्यही भएर अलिकति अकवर्ड फिल हुँदो रहेछ कि। के खाने होला? र अहिले चाहिँ रातिको 11:30 भएको छ। अनि म त्यो वासरुममा चुकचुक गर्न गएको कसले चाहिँ होला त्यो अन अफ गर्ने बत्ती, मेरो थाहा पायो भने नि he or सीलाई चाहिँ त्यस्तो गर्नुहुन्न नि अरू टोइलेटमा गएको बेलामा बत्ती निभाइदिएर जाने।
अब एकैछिन म सेल्फ इन्जोय गर्छु अनि फेरि हजुरहरूसँग इन्जोय गर्छु ल। सो एकछिनमा भेट्नेछौँ साथीहरू। आज मलाई सेल्फ इन्जोय गर्न दिनु अनि फेरि हजुरहरूसँग त इन्जोय गर्ने त टाइम छँदैछ नि होइन।
हाई साथीहरू, म कहाँ छु? म अहिले सिरकभित्र छु साथीहरू। थाहा पाउँदै हुनुहुन्छ नि, थाहा पाउँदै होइन, हेर्दै हुनुहुन्छ होला होइन। म चाहिँ अहिले सिरकभित्र छु होइन, सिरकभित्र छु र यसरी बोलिरहेको छु। म अहिले चाहिँ हजुरलाई अपडेट दिनु पऱ्यो नि त म कसरी जाँदैछु भनेर। अनि म चाहिँ यसरी जाँदैछु। अनि बाहिर चाहिँ पुरा अँध्यारो छ क्या अहिले। अनि त्यो अँध्यारोमा फेरि मेरो मोबाइलको लाइट बल्यो भने त फेरि सबैलाई डिस्टर्ब हुनसक्छ। सबैलाई नभए पनि एकजनालाई त हुन्छ नि त होइन, सबैको नेचर सेम हुँदैन। त्यही भएर म चाहिँ अहिले सिरकभित्र यसरी मुख छोपेर चाहिँ भिडियो बनाउँदैछु। अनि म अब धेरै बोल्दिनँ किनकि म फेरि बोलेको सुनेर मेरो साइडको छिमेकी साथीहरूलाई फेरि डिस्टर्ब हुनसक्छ। त्यही भएर यस्तै छ मेरो अहिलेको अपडेट भन्नुको लागि मात्रै मैले बनाएको। अब फेरि पछि हजुरहरूलाई फेरि म मेरो अपडेट दिँदै गर्छु नि होइन यहाँ। ल सी यु साथी, पछि भेट्नुपर्छ ल हामी।
अहिले चाहिँ बिहानको 3:30 भएको छ र हामी चाहिँ चिया खानको लागि चाहिँ होटलमा झरेको छौँ र चिया खाँदैछौँ।
हाई साथीहरू, गुड मर्निङ। अहिले चाहिँ गुड मर्निङ भइसक्यो र बिहानको 5 बजिसक्यो। अनि अन्धकारमा चढेको थिएँ म गाडी र अहिले पनि अन्धकारमा। अब चाहिँ मेरो झर्ने समय आइसकेको छ साथीहरू। सो झरेर म कता जान्छु एकछिन म हजुरहरूलाई देखाउँछु है। सायद अब म झर्नुपर्छ होला, गाडी रोक्यो।